ताली बजाइदिनु होला सबैजनाले। र घरज्वाइँ असार 28 गते र किन पनि घरज्वाइँलाई हामीले यसरी महत्त्व दियौँ यो भूमि पर्व 2081 मा भन्दा मगर समुदायको कथावस्तु बोकेको चलचित्र घरज्वाइँ।
अथवा मगरको एउटा युवा चरित्र अथवा त्यस चलचित्रभित्रको त्यो पात्रको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुराहरू मैले सिक्ने मौका पाएँ।
हामी मगरहरूको एकदमै महान चाड भूमे पर्व, हामीले जसरी हाम्रो भूमिलाई पूजा गर्छौँ त्यो मलाई एकदमै सुन्दर लाग्छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
तक्सेरामा रहनुहुने खाम मगरहरूको एउटा विश्वास पद्धति अथवा मूल्य मान्यताहरूलाई बुझ्ने मौका पाएँ र मैले एउटा मगर चरित्र कस्तो हुन्छ अथवा मगरको एउटा युवा चरित्र अथवा त्यस चलचित्रभित्रको त्यो पात्रको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुराहरू मैले सिक्ने मौका पाएँ। यो त मैले आफूले सिकेको कुरा हो र चलचित्र अथवा कला अथवा साहित्यले यही कुराहरूलाई एकले अर्कालाई म कुन ठाउँबाट आएको हुँ र मैले के भनिरहेको छु, म कुन मनोविज्ञानबाट अथवा म कुन विश्वास पद्धतिबाट म कुरा गरिरहेको छु र मैले कहाँनिर कसरी बुझ्ने भन्ने कुराहरू नै बुझ्दै बुझाउँदै एकअर्कामा हातेमालो गर्दै लाने होला र लाने रहेछ, होला मात्रै होइन लाने रहेछ। कलाकार भएर पर्दामा देखिने अथवा हामीले हाम्रो विविधतालाई एक ठाउँमा ल्याउने र त्यो सङ्गोल रूपको एउटा भनौँ न सुन्दरता अथवा सिनेमा मार्फत अथवा साहित्य मार्फत आउने रहेछ। यही सुन्दर कथा, सुन्दर एउटा मनोविज्ञान अथवा सुन्दर विश्वास पद्धति, सुन्दर मूल्य मान्यता बोकेको चलचित्र चाहिँ नि हाम्रो यो असारको 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। त्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ होला। म कोसिस गरेको छु। म हुन त पूर्वमा जन्मेको एउटा राई समुदायमा जन्मेको एउटा युवा हुँ र काठमाडौँमा बसेर मैले कर्मथलो बनाएको छु। तर मैले रुकुम पूर्वमा को एउटा भनौँ न मगर समुदायको एउटा युवा बन्ने कोसिस गरेको छु। तपाईँहरूलाई त्यसले कतातिर आकर्षण गर्छ कि गर्दैन त्यो 28 गते नै थाहा होला। तर मैले जीवन बाँच्ने कोसिस गरेको छु होइन, र हेर्नुहोला। र मैले चाहिँ नि कलाकार भएको नाताले करिब करिब थोरै समय भनेको एउटा चलचित्र काम गर्दाखेरि 1 महिना अथवा त्यो स्क्रिप्ट डिस्कसन कुराकानी गर्दा म लाग्ने समय 2-3 महिना होला। त्यो समय सन्दर्भमा कुरा गरिरहँदाखेरि मेरो डिरेक्टर अनिल बुढा मगर अनि जनक घरती मगर दुईजनाले मलाई मगर समुदायको केही कुराहरू अथवा यही कुरा मैले भने कि उसको मूल्य मान्यता विश्वास पद्धति विषयमा केही कुराहरू गर्नुभएको थियो र मैले त्यहाँ नजिकबाट देख्ने घुम्ने अवसर पाएँ। त्यो अवसरको लागि निर्माण टिम विशेष गरेर जनक घरती मगर अनि मेरो डिरेक्टर राइटर अनिल बुढा मगरप्रति आभारी छु। तपाईँहरूलाई फेरि पनि असार 28 गतेदेखिको निम्तो गर्दै अहिलेको लागि भूमि पर्व 2081 को सबैमा शुभकामना। तपाईँ हाम्रो जीवन उल्लासमय रहोस्। भूमि पर्वले हामी सबैलाई हाम्रो भूमिले रक्षा गरून्, यही भन्न चाहन्छु। सबैमा झोरले जेदो।
महसुस गर्ने मौका पाएको थिएन, त्यो चाहिँ आज मौका पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। हामी मगरहरूको एकदमै महान चाड भूमे पर्व, हामीले जसरी हाम्रो भूमिलाई पूजा गर्छौँ त्यो मलाई एकदमै सुन्दर लाग्छ। यो पूजा चाहिँ हामीले आज मात्रै नभएर हरेक दिनै गरौँ। अहिले देखिरहेछौँ हामीले एकदमै गर्मी बढिरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ। हामीले हाम्रो भूमिलाई माया गर्नु भनेको पूजा गर्नु साथसाथै अरू कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र त्यो चाहिँ हामी सबैले एक अर्काले आफैमा पनि त्यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यो भनिराख्दाखेरि हाम्रो चलचित्र घरज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। हाम्रो मुभीको टिम जनक घरती मगरज्यू र साथै अनिल बुढा मगर हाम्रो प्रड्युसर र डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो जुन मलाई अवसर दिनुभयो घरज्वाइँ टिममा। म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको, तर योपालि चाहिँ घरज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम टक्सरामा, एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ। त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ। त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै रहेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ। त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घरज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घरज्वाइँ मुभी हेरेर अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला। र भन्दा भन्दै हाम्रो महान चाड भूमि पर्वको हजुर सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। धन्यवाद।
अतिथिगणहरूलाई अलिकति सहज गराइदिउँ, यो खिच्ने काम खिच्दै गरौँ बिस्तारै हामीले। र म लाग्छु साथीहरूलाई चाहिँ अब बिस्तारै सबैजना नाचौँ है, नाच्ने ठाउँ दिनु न।
उता ठाउँ छोडिदिनुहोस् है, उता उता जान्छ है, साइड साइड।
अब नाच्न सुरु गरौँ हामी, भूमिको ताल बजिसकेको छ र अब हामीले तपाईँहरूको माझमा मजाले चाहिँ सबैजना जोइन भइदिनु होला। घर ज्वाइँको काम छ, चर्चित अनि लोकप्रिय अभिनेता दयाहाङ राईज्यू हुनुहुन्छ, निरुणा मगरज्यू हुनुहुन्छ। अनि यसै गरी हाम्रो यस कार्यक्रमलाई मुख्य रूपमा चाहिँ शोभा बढाउनको लागि यस कार्यक्रमलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू हुनुहुन्छ, प्रमुख अतिथिज्यू र सम्पूर्ण विशिष्ट शिष्ट विशिष्ट अतिथिगणहरू हुनुहुन्छ। हजुरहरूले अलिकति सहजीकरण गरिदिनु होला नाच्नको लागि। खोइ त हाम्रो दिदीबहिनीहरू कता जानुभयो? चेलीबेटी ड्रेसमा सजिनु भएको थियो, अगाडि खननको गर्नुभयो, नाच्नु पर्यो दुईवटा लाइन बनाएर।
लाइन आउँछ क्या, लाइन पुरै गोलो सर्कल आउँछ।
अधिकारीदेखि लिएर दिदीबहिनीहरू सबैलाई चाहिँ हामी यो भूमि नाचमा जोडिनको लागि अनुरोध गर्न चाहन्छु। कृपया एक लाइन पुरुषको अनि एक यसले समानताको आवाज बोल्छ। हाम्रो मगर समुदायको मौलिक पर्व हो भूमि पर्व र यही मौलिक पर्वमा तपाईँ हामी जोडिएका छौँ। त्यस कारणले गर्दा भूमिको पूजा गर्दै, प्रकृतिको पूजा गर्दै हामीले हरेक वर्ष यसरी नै भूमिलाई स्वागत गर्ने गर्छौँ। अनि यसै गरी होटल पुरेली, होटल माउन्ट मोनाल, होटल र हामीले यो ठुलो घेरा बनाएर यति बेला तपाईँहरूको माझमा हामीले यो भूमि पर्व 2081लाई बडो हर्षोल्लासका साथ यो नयाँ वर्ष मगर समुदाय।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।